त्यसै गरेर हिक्मत साईज्यूलाई पनि सम्मान पत्रले के मायाको चिन्ह लिइदिनु हुन अनुरोध गर्न चाहन्छु।
पाल्पा ल त।
हाम्रो सन्तोष सर।
एकैछिन है, सरी, टिका नलाउनु।
त्यसै गरी गायक झलकजीलाई पनि मायाको चिन्ह लिइदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
यसरी कहाँबाट पर यता यता साइड।
हाम्रा उत्कृष्ट गायक झलकजीलाई पनि मायाको चिन्ह लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ल यता, ल यता,
भोलन्टियर किशोर साईलाई पनि हामी मायाको चिन्ह लिन हार्दिक अनुरोध गर्दछौँ।
ल यता हेर्नु,
त्यसै गरी पाइलट साईलाई पनि मायाको चिन्ह लिइदिन हामी हार्दिक,
ल यता।
नकुल साईले पनि मायाको चिन्ह लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
हो, खसखस दिने अब के गर्ने?
भइसक्यो भइसक्यो भइसक्यो।
ल यता। मनिष साईलाई पनि भन्नु। ल यता यता दाइ, तपाईँ यता दिनु नि।
मनिषाले लिएन होइन? मनिषाले पनि मायाको चिन्ह लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
तर मनिष जानु।
सुशील साईले पनि मायाको चिन्ह लिइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। निराजन साईलाई पनि मायाको चिन्ह लिइदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
ल यता। अब हामी कार्यक्रम अन्तिम अन्तिमतिर छौँ। आज सुमन स्मृति भलिबल वर्ल्ड कप 2082को समापन कार्यक्रम आज 4 दिनपछिको।
प्रकाश साईले पनि मायाको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
यता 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 दाइ।
यसलाई पनि जाउँ न। ए हाम्रो स्वर्गीय सुमन साईको परिवारलाई मायाको चिन्ह र प्रशंसा पत्र लिइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
ल यता।
यसै गरी हामी अन्तिम अन्तिम चरणमा छौँ, हामी अन्तिममै छौँ। एकैछिन खेलाडीहरू अलि अगाडि आइदिनु होला, फोटो कार्यक्रम हुँदैछ भन्दै यस 24 गतेदेखि 27 गतेसम्म भएको निरन्तर अन्तर्तालिका स्तरीय भलिबलमा सबैजनाले अनुशासित तरिकाले खेल खेलिदिनु भयो, खेल खेलाइदिनु भयो।
डिजे लगेर जाने हो कि?
सबैजनाले सुरक्षाकर्मीदेखि लिएर सम्पूर्ण मिडिया पार्टनरदेखि लिएर सबैजनाले यस आसपास निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा
हाम्रो हेमत सर हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
हामीले एकदम कार्यक्रम सक्सेस तरिकाले सम्पन्न गर्यो, यसमा एकदम खुसी छौँ।
दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना धेरै धेरै धन्यवाद दिँदै आजप्रति धेरै सम्मान व्यक्त गर्दै र यस कार्यक्रम समापन गरिदिन हुन यस कार्यक्रमको सभाध्यक्षज्यूलाई।
तपाईँ भोलिन्टियर इन्चार्जले पनि धेरै हामीलाई सहयोग गर्नुभयो, यसको लागि पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।